राम्रो चिन्तन र विचार दिन्छ भन्ने मणिको एउटा महत्त्वपूर्ण अमूल्य चिज नै जस्तो मलाई लाग्छ र चिज नै जस्तो उहाँको नाम पनि त्यस्तै प्रख्यात धार्मिक, सामाजिक र शैक्षिक क्षेत्रमा हामीले भर्खरै जिउनेबाट होइन, उहाँको यथार्थता पूर्ण सत्यतालाई नै हामीले बुझेका छौँ। र त्यसकारण चाहिँ मैले पनि मौका पाएँ उहाँसँग बीपी प्रतिष्ठानमा यो जिल्लाको कार्य समितिमा कोषाध्यक्ष भएर काम गर्नलाई र रोमणी यो हाम्रो राममणि क्याम्पसमा पनि सञ्चालक समितिमा सदस्य भएर काम गरिरहँदाखेरि उहाँ अत्यन्त मृदुभाषी, अत्यन्त आफैमा कृष्ण कन्हैया कालो रङ भए तापनि पनि अनुहारमा सधैँ उज्जवलता छाउने एउटा प्रकाशमय उहाँको एउटा छविले गर्दाखेरि मैले पनि धेरै सिक्ने मौका पाएँ। र भनिन्छ नि कि सिम्पल लिभिङ र हाई थिङ्किङ भएका व्यक्तित्वको रूपमा मैले उहाँलाई चिन्न पाएँ, समाजले चिन्न पाएँ। त्यसकारण चाहिँ उहाँप्रति मैले र केन्द्रीय कार्य समितिमै हाम्रो।
पुनः गहिरो समवेदना प्रकट गर्दै आफ्ना शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
म आसन ग्रहणलाई ध्यान आकर्षण गराउन चाहन्छु। हामी बीच नेपालका कानुनका विज्ञता, सर्वोच्च अदालतका पूर्व न्यायाधीश आदरणीय तेजबहादुर केसीजीको उपस्थित रहेको मैले सूचना पाएको छु। उहाँलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यो श्रद्धाञ्जली सभामा आफ्ना सारगर्भित श्रद्धा सुमन अर्पण गर्नका लागि म नेपाली काङ्ग्रेसका वरिष्ठ केन्द्रीय सदस्य, पूर्व गृहमन्त्री, यो कार्यक्रम।
उहाँको अभियानहरू छ, कार्यहरू छ, त्यसलाई हामी सबैले नै अगाडि बढाएर पूर्णता दिनुपर्छ। र पछिल्लो पटक आनन्दवन लगायतका गाउँ विकासहरूलाई सम्मिलित गरेर तिलोत्तमा नगरपालिका गराउने बेलामा पनि उहाँको अपूर्व भूमिका रहिआएको छ। र उहाँ चाहिँ नि वास्तवमा एउटा विकास प्रेमी, समाजसेवी, शैक्षिक संस्थाहरूलाई सबल सुदृढ गराउनु पर्ने अभियानमा लाग्नुभएको र उहाँले पुरानो आनन्दवन, मणिग्राम र यस भेगका धेरै सामाजिक सङ्घ संस्थाहरू, शैक्षिक संस्थाहरूलाई प्रेरणा दिइरहनुभयो। र हाम्रो आदरणीय पार्टी पूर्व सभापति रामचन्द्र ढकालजी र राममणि क्याम्पसमा हाम्रो पार्टीका सभापति, नेपालको प्रजातान्त्रिक आन्दोलनका अग्रज व्यक्तित्व गिरिजाप्रसाद कोइरालालाई पनि उहाँले आमन्त्रण गर्नुभयो। र समग्र राममणि क्याम्पसका साथसाथै समग्र यस क्षेत्रको शैक्षिक विकासका लागि पनि उहाँले हाम्रा पार्टीका साथीहरूलाई, हामी सबैलाई प्रेरणा दिइरहनु भयो। र पार्टीका शीर्ष नेताहरूलाई पनि, केन्द्रीय स्तरका नेताहरूलाई पनि रोमणी प्रसाद पाठकजीको यस श्रद्धाञ्जली तथा शोक सभामा सभापतित्व गरिरहनुभएका रूपन्देही कङ्ग्रेसका सभापतिजी, पार्टीका केन्द्रीय सदस्य साथीहरू र रोमणी पाठकका आदरणीय छोरापत्नी, छोराहरू, छोरी र परिवारका बुहारीहरू र नाति नातिनाहरू र हाम्रो आदरणीय रामचन्द्र अधिकारीजी, रामचन्द्र अधिकारीजी नेपाली काङ्ग्रेसको ज्यादै नै प्रतिबद्ध तथा सङ्घर्षशील व्यक्तित्व हो। हाम्रो मोमलिङ जिल्लामा म स्वास्थ्य राज्य मन्त्री पनि बन्नुभयो, सम्माननीय गिरिजाप्रसाद कोइरालाको पालामा बन्नुभयो र हाम्रो बिचमा हुनुहुन्छ। उहाँ रोमणीजी र उहाँहरूको विश्व हिन्दू महासङ्घमा सँगै काम गरेका कारणले, उहाँहरूको आफ्नै प्रोग्राम भएको कारणले अहिले यो कार्यक्रममा सायद आउनु भएन होला। र तपाईँको तर्फबाट पनि म परिवारलाई, हाम्रो सबै साथीहरूलाई हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु र आदरणीय रोमणी पाठकका प्रति मेरो हार्दिक गम्भीर विश्वास व्यक्त गर्न चाहन्छु। र आजको समारोहमा मैले सम्मान गर्नुपर्ने धेरै हुनुहुन्छ। हाम्रो आदरणीय दाजु हुनुहुन्छ, शान्ति पढ्नुभयो हाम्रो तेजबहादुर केसीजी, भर्खरै सर्वोच्च अदालतबाट न्यायाधीश भएर उहाँ भर्खरै रिटायर हुनुभएको छ र उहाँको पनि उपस्थित रहेको छ यहाँ। हामी सबैको दाइ नै हुनुहुन्छ उहाँ। एउटै संस्थामा पढाएको कारणले मैले जहिले पनि उहाँलाई दाइकै रूपमा लिएको छु। र अरू थुप्रै अतिथिहरू साथीहरू आउनुभएको छ र कतिलाई लोचनले स्मरण गर्नुभयो, स्मरण गर्नुभयो होला, कतिपयलाई गर्न सकिएन पनि। रोमणी पाठकजीका प्रति हार्दिक श्रद्धाञ्जली र उहाँको परिवार र उपस्थित सबैलाई संवेदना र उहाँको स्मरण गरिरहौँ। र हाम्रो तिलोत्तमा सभापतिजी र नेपाली काङ्ग्रेस तिलोत्तमा नगरले रोमणीजीको स्मृतिमा स्मारिका प्रकाशन गर्नुहोस् र त्यो प्रकाशनमा उहाँलाई उहाँको अभियानलाई अगाडि ल्याउने काम गरियोस्। अनि त्यस्तो खालको स्मारिकाहरू उहाँको पनि स्मृतिमा निकाल्यो भने अवश्य पनि त्यसलाई कतिपय यस्ता महत्त्वपूर्ण कार्यहरू हुन्छन् जो अहिले भन्न सकिएको छैन। ती सबै कुराहरूलाई समेटेर गर्दाखेरि समाजको लागि समर्पित व्यक्तित्वहरूको सम्मान पनि हुन्छ, अरूलाई त्यसले मार्गनिर्देश पनि गर्छ। अधुरा कामहरूलाई पुरा गर्नको लागि पनि उहाँको योगदान रहन्छ। उहाँले मैले फेरि दोहोऱ्याएँ, राजनीतिक, सामाजिक, शैक्षिक, धार्मिक क्षेत्रका साथसाथै यस भेगको कृषि क्षेत्रको उत्थानमा पनि अपूर्व योगदान गर्नुभएको छ। यहाँको सिँचाइ प्रणाली र तिन दानवको चाहिने कटान रोक्ने, कृषिलाई आधुनिकीकरण गर्ने क्षेत्रमा पनि उहाँको अपूर्व योगदान रहेको छ। म उहाँलाई सम्मान गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, धन्यवाद।
श्रद्धाञ्जली सभा कार्यक्रमका सभापति नेपाली काङ्ग्रेस रूपन्देहीका सभापति आदरणीय रामकृष्ण खाँडज्यू, आजको यस श्रद्धाञ्जली सभामा विशेष उपस्थिति जनाउनुभएका नेपाली काङ्ग्रेसका नेता आदरणीय बालकृष्ण खाँडज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यद्वय डाक्टर जीवन राणाज्यू, गङ्गा शाहीज्यू, नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश कार्यहरू, महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, जिल्ला कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, क्षेत्रीय कार्य समिति, क्षेत्रीय प्रदेश कमिटीका सभापति, पदाधिकारी तथा सदस्यज्यूहरू, विभिन्न नगर समितिका सभापति, पदाधिकारी तथा सदस्यज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, बुटवल उपमहानगरपालिकाका प्रमुखज्यू, सियारी गाउँपालिकाका प्रमुखज्यू, कञ्चन गाउँपालिकाका प्रमुखज्यू, विश्व हिन्दू महासङ्घका अध्यक्ष एवं महासचिवज्यू, नेपाली काङ्ग्रेसका विभिन्न तह र तबकामा रहनुभएका आदरणीय नेतागणहरू, विभिन्न वार्डबाट आउनुभएका वार्ड सभापतिज्यूहरू र उपस्थित सम्पूर्ण नेपाली काङ्ग्रेसप्रति आस्थावान नेता तथा कार्यकर्ताज्यूहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैलाई हाम्रो बुवाको निधनको आज 12औं पुण्यतिथिका अवसरमा आएर श्रद्धाञ्जली र हामीलाई समवेदना व्यक्त गरिदिनु भयो। यसका लागि हाम्रो परिवारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो 12 दिनका दौरानमा धेरैजना आउनुभयो र म उहाँहरूका कुराबाट अलिकति मलाई के महसुस भइरहेको छ भने यो पार्टी पङ्क्तिले गम्भीर रूपमा विचार गरोस् भन्ने पनि चाहन्छु।
जति पनि आउनुभयो धेरै खिन्नता, रिक्तता महसुस गरिरहनु भएको छ। तसर्थ त्यो पुरा गर्नका लागि पार्टीले पनि केही विशेष ध्यान दियोस्। त्यो रिक्तता पूर्ण गर्नका लागि त्यही अनुसारको नेतृत्व यहाँ तयार होस् र बुवापछि बुवाले गरेका कुराहरूलाई अगाडि बढाउनका लागि यहाँहरू सबैले साथ दिनुहोस्। र मलाई लाग्छ त्यो बुवाले जुन स्थान, जुन उचाइ प्राप्त गर्नुभयो, त्यो उचाइ प्राप्त गर्न त हामी सक्दैनौँ जस्तो लाग्छ। तर पनि यहाँहरू सबैका माझमा परिवारको तर्फबाट मैले एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बुवाले जुन बाटो हिँड्नुभएको थियो सोही बाटोमा हिँड्ने प्रयास गर्नेछु र बुवाले पुरा गर्न नसकेका कुराहरूलाई पुरा गर्ने दिशातर्फ म अग्रसर हुनेछु। यसमा यहाँहरू सबैले साथ दिनुहोला, सद्भाव प्रकट गरिदिनु होला भन्दै धेरै नभनिकन पुनः एकपटक सबैलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्गाउँछु। हस्, धन्यवाद। जय नेपाल।
69 वर्षको उमेरमा असामयिक, अकल्पनीय र अस्वाभाविक निधनले हामीलाई ज्यादै र दुखी र मर्माहित बनाएको छ। दुःखको यो घडीमा दिवंगत आत्माको चिर शान्ति, वैकुण्ठवासको कामना गर्न चाहन्छु र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। परिवार र इष्टमित्रहरूप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। र अब धेरै कुराहरू आइसकेका छन्। हाम्रो कार्यक्रम सञ्चालक हरिप्रसाद काफ्लेजीले पनि ज्यादै नै आदरणीय हाम्रो नेता, हाम्रो अग्रज प्रेरणाका स्रोत रोमणी प्रसाद पाठकज्यूको जीवनीको बारेमा पनि उहाँले धेरै कुराहरू भनिसक्नु भएको छ। प्रमुख अतिथि विष्टजी र पूर्व वक्ताहरूले ज्यादै नै उहाँको बारेमा बोल्नुभएको छ। तथापि रोमणी प्रसाद पाठक एउटा परिवारको मात्र होइन, एउटा समाजको मात्र होइन, सिङ्गो पार्टीको पनि, सिङ्गो समाजको पनि हो। त्यसले गर्दाखेरि उहाँका कति कामहरू अधुराहरू छन्। त्यो कामलाई पुरा गर्न परिवार र पार्टी एक भएर अगाडि बढ्न सकियो, समाजलाई पनि त्यसमा समाहित गर्न सकियो भने त्यो अधुरा कामहरू पुरा गर्न सकिन्छ। अघि गणेशजीले भनेको जस्तै त्यसको लागि नेपाली काङ्ग्रेस रूपन्देहीका सबै रूपन्देही क्षेत्र, प्रदेश, वडा, नगरहरू सबै तयार रहेको कुरा पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र उहाँको रोमणी प्रसाद पाठकका जीवनीका कुराहरू, उहाँले गरेका कामहरू धार्मिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, विकासको क्षेत्रमा उहाँले गरेका कामहरू अब यहाँ बोलेर शब्दद्वारा वर्णन पनि गर्न सकिँदैन। धेरै कामहरू उहाँले गर्नुभएको छ यो क्षेत्रमा। र पछिल्लो समयमा पनि उहाँले यो तिलोत्तमा नगरपालिका बनाउनको लागि तिलोत्तमामा जुन 7वटा गाविसलाई मर्ज गरेर एउटा नगरपालिका बनाउनको लागि पनि उहाँको महत्त्वपूर्ण योगदान छ तिलोत्तमा नगरपालिका बनाउनलाई। यस्तै गरेर अहिले यो हाम्रो मोक्षधाम पनि उहाँले निर्माणको लागि अधुरो छ। पोहोर साल फागुन 30 गतेदेखि चैत 30 गतेसम्म महायज्ञ पनि सञ्चालन गरिएको थियो र त्यो कामहरू पनि अधुरा छन्, धेरै कामहरू अधुरा छन् र त्यसलाई पुरा गर्नुपर्नेछ। त्यो पुरा गर्नको लागि परिवारका सदस्यहरू र पार्टी समाज मिलेर अगाडि बढ्यो भने रहेका पुरा अधुरा कामहरू पनि पुरा गर्न सकिन्छ भन्ने कुरा म राख्न चाहन्छु। र जुन आज नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिले राखेको यो श्रद्धाञ्जली सभा समारोहमा आफ्नो अमूल्य समय दिएर केन्द्रबाट, लुम्बिनी प्रदेशबाट, जिल्लाबाट, क्षेत्रबाट, प्रतिनिधि सभा प्रदेशहरूबाट स्थानीय सभापतिज्यूहरू र वडा सभापतिज्यूहरू, पार्टीका विभिन्न तह र जिम्मेवारीमा रहनुभएका आदरणीय साथीहरू आउनुभएको छ, पत्रकारज्यूहरू आउनुभएको छ। म सबैलाई हार्दिक सम्मान पनि गर्न चाहन्छु र म फेरि पनि स्वर्गीय हाम्रो अग्रज प्रणयका स्रोत हाम्रो नेता रोमणी प्रसाद पाठकज्यूको आत्माको चिर शान्ति, वैकुण्ठ वासको कामना गर्न चाहन्छु र उहाँप्रति भावपूर्ण श्रद्धा। धेरै साथीहरूलाई हामीले, कम साथीहरूलाई मात्रै हामीले बोल्न दियौँ र सबै उपस्थितिहरूको तर्फबाट म फेरि पनि यो परिवारको लागि हार्दिक संवेदना प्रकट गर्न चाहन्छु र यो कार्यक्रम यही अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।